एउटा शालिग बनाउन नसक्ने व्यक्तिले देश बनाउने नेताहरूलाई गाली गर्न चाहिँ पाइने? एउटा शालिग सानो बनाउन त यति गाह्रो छ मेयर साहबलाई पनि, देश बनाउने नेताहरूलाई कति गाह्रो होला त? देश बनाउनु त गाह्रो रहेछ, शालिग बनाउनु त गाह्रो रहेछ उहाँलाई पनि, देश बनाउने नेतालाई झन् कति गाह्रो होला। उहाँले त गाली गर्नुहुन्छ नि त, समयमा काम भएन, तिमीहरूले समयमा गरेनौ भन्नुहुन्छ। अनि उहाँले चाहिँ समयमा किन गर्नुभयो नि त? फोहोरमा के उन्नति भयो त आज 3 वर्षमा? फोहोरको पैसा झन् बढाएको छ। हाम्रो वडामा ठेकेदारले फोहोर उठाउँछ, हिजो 300 लिन्थ्यो, आज 600 लिन्छ। काठमाडौँ वाह, मेयर बालेनले ठ्याक्कै यो काम चाहिँ गर्नुभयो, यो काम राम्रो गर्नुभयो भने के भन्नुहुन्छ त पत्रकार महोदय? तपाईँहरूले एउटा मलाई दिनुहोस् त इक्जाम्पल। काठमाडौँ महानगरपालिकामा पनि प्रत्येक वडाले फाल्चा बनाउने काम वडा अध्यक्ष र वडा सदस्यहरूको रोबरमा भएको छ। हिटी संरक्षण गर्ने काम वडा अध्यक्ष र वडा सदस्यको रोबरमा भएको छ। अनि सबै नाम मेयरका, मेयरले गर्यो, मेयरले गर्यो। सडकमा यत्रतत्र छरिएको फोहोर हेर्नलाई बिहान 5 बजी उठेर जानुहोस् न तपाईँहरू, कोही पत्रकार महोदयहरू बिहान 5 बजीदेखि 6:30 बजीसम्म हिँड्नुहोस्, प्रत्येक सडकभरि फोहोर हुन्छ। अनि त्यो बिहान हामी मर्निङ वाक गर्ने, म त मर्निङ वाक गर्ने मान्छे, बिहान 6:30 बजी त हामी दुर्गन्धमा हिँडिरहेको हुन्छ, त्यो कसले हेर्छ?
मेयर साहब बोल्ने मात्र रहेछन् सर, के हो 3 वर्षमा?
अब हेर्नुहोस्, 3 वर्षमा काठमाडौँ महानगरपालिकाले जुन एउटा सोच थियो युवाले देश बनाउँछ भनेर युवालाई भोट हाले, हामी पनि युवालाई भोट हालेर मेयर साहब चाहिँ युवा मेयर हुनुभयो, खुसी लागेको थियो हामीलाई पनि।
उपमेयर पनि।
हामी पार्टी भए पनि एउटा स्वतन्त्रले जित्दा पनि हामी प्रजातान्त्रिक पद्धति मान्ने मान्छेले के भन्छ भन्दाखेरि हामीले चुनावमा होमिसकेपछि जो आए पनि हामीले स्वीकार्नुपर्छ। हामी पार्टीप्रति वफादार भनेर मान्छेले झोले भन्छन् हामीलाई, तर होइन, के त भन्दाखेरि हामीले मानेर स्वीकारेर यो चुनाव गरे हो नि त। प्रजातान्त्रिक पद्धतिमा जसले पनि प्रजातान्त्रिक रूपले मान्नुपर्छ। मेयर साहब आउनुभयो, 2 वर्ष 3 वर्ष हुँदै गयो। अब तपाईँलाई म फोहोरको कुराबाट जान्छु। फोहोरको कमिटीको प्रमुख मेयर साहब, फोहोरमा के उन्नति भयो त आज 3 वर्षमा? फोहोरको पैसा झन् बढाएको छ। हाम्रो वडामा ठेकेदारले फोहोर उठाउँछ, हिजो 300 लिन्थ्यो, आज 600 लिन्छ 3 वर्षको अन्तरालमा। भनेपछि त्यही हो त प्रगति। फोहोरबाट हामी जान चाहन्छौँ कि फोहोरको विषयमा हामीले त्यत्रो भन्दा भन्दै आजसम्म निःशुल्क फोहोर उठाउने वातावरण नै बनेको छैन। 3 वर्ष बितिसक्यो, 3.5 वर्ष बित्यो हो।
आर्थिक रूपमा भन्नुभयो, तर सडकमा यत्रो तत्रो छरिएको फोहोर त पहिलाभन्दा अहिले कम छ भन्छन्, भनेपछि त्यो बालेनका झोलेहरू परेछन् त्यस्तो भन्ने चाहिँ।
सडकमा यत्रतत्र छरिएको फोहोर हेर्नलाई बिहान 5 बजी उठेर जानुहोस् न तपाईँहरू, कोही पत्रकार महोदयहरू बिहान 5 बजीदेखि 6:30 बजीसम्म हिँड्नुहोस्, प्रत्येक सडकभरि फोहोर हुन्छ। अनि त्यो बिहान हामी मर्निङ वाक गर्ने, म त मर्निङ वाक गर्ने मान्छे, बिहान 6:30 बजी त हामी दुर्गन्धमा हिँडिरहेको हुन्छ, त्यो कसले हेर्छ? कोही पत्रकारले त फोटो खिच्दैन बिहान। अनि 6:30 बजी सडक बढाएर हुन्छ। के त भन्दा चेतनाको अभाव छ। चेतना फैलाउनु पऱ्यो नि, मान्छेले फोहोर फाल्नु हुँदैन भन्ने चेतना फैलाउनु पऱ्यो। आफ्नो घरभित्र फोहोर राख्ने वातावरण बनाउनु पऱ्यो, गाडी आएपछि फोहोर हाल्ने वातावरण बनाउनु पऱ्यो। त्यो वातावरण त कोही लागेको देखेन नि त, होइन?
फोहोर पछाडि अर्को के छ तपाईँको?
फोहोर पछाडि मेयर साहबले जुन कुरा अघिल्लो नगरसभामा काठमाडौँ नगरपालिकाका पिता हो नि त, पिएल सिंह भनेको काठमाडौँ महानगरको पिता, किन पिता भन्छौँ उहाँलाई भन्दाखेरि उहाँले अवधारणा, प्रहरीको अवधारणा उहाँले ल्याउनु भयो, काठमाडौँलाई महानगरपालिका उहाँले बनाउनु भयो। उहाँले जति योगदान गर्नुभयो, जति पैसा अन्तर्राष्ट्रिय स्तरबाट ल्याएर काठमाडौँलाई एउटा राम्रो बनाउनलाई फोहोरको चाहिने गाडीहरू व्यवस्थापनको गाडी उहाँले नै गर्नुभएको। उहाँ जस्तो मान्छेको लागि हामीले 16औँ अधिवेशनमा उहाँ भर्खर बित्नु भएको थियो, हामीले चाहिँ नि एउटा मौन धारण नगरिकन कार्यक्रम गर्दाखेरि मैले विरोध गरेँ। मौन धारण नगरिकन कार्यक्रम यो हुँदैन र सूची दर्ता पनि हुँदैन, केही पनि सूची हामीले पाएका हुँदैनौँ भनेपछि मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभयो नि त। म चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको अर्को नगरसभाभन्दा अगाडि यहाँ राष्ट्रिय सभागृहभित्र शालिग बनाउँछु भन्नुभयो। खोइ त उहाँ बोलीमा मात्र सीमित हुनुभयो नि त। एउटा शालिग बनाउन नसक्ने व्यक्तिले देश बनाउने नेताहरूलाई गाली गर्न चाहिँ पाइने? किन पाइने त उहाँले?
भनेपछि शालिग नबनाउनु भन्दा सानो चाहिँ देश नबनाउनु भयो तपाईँको उसमा।
होइन, तपाईँले ठ्याक्कै
देश बनाउनु भन्दा ठुलो कुरा शालिग बनाउनु भयो तपाईँको, ठ्याक्कै सिधा भाषा।
देश बनाउनुभन्दा ठुलो कुरा शालिग बनाउनु होइन। एउटा शालिग सानो बनाउन त यति गाह्रो छ मेयर साहबलाई पनि, देश बनाउने नेताहरूलाई कति गाह्रो होला त, होइन? देश बनाउनु त गाह्रो रहेछ, शालिग बनाउनु त गाह्रो रहेछ उहाँलाई पनि, देश बनाउने नेतालाई झन् कति गाह्रो होला। मैले त्यसरी भन्न चाहेँ। उहाँले शालिग नबनाउनु ठुलो कुरो होइन, तर पिएल सिंहको शालिग यहाँ बनाउँछ भनेपछि त सानो कुरो हो नि त, झिँगे कुरो हो। झिँगे कुरो गर्न सक्नुहुँदैन उहाँले के गर्नुहुन्छ त? ल सुशासन तपाईँले हेर्नुभयो भने काठमाडौँमा, काठमाडौँ वाह, मेयर बालेनले ठ्याक्कै यो काम चाहिँ गर्नुभयो, यो काम राम्रो गर्नुभयो भने के भन्नुहुन्छ त पत्रकार महोदय? तपाईँहरूले एउटा मलाई दिनुहोस् त इक्जाम्पल। ठ्याक्क यस्तो गौरवको योजना भयो काठमाडौँ भने तपाईँहरूसँग केही छ त?
जनताले के भन्छन् भने सर, म जनताको प्रश्न राख्छु। सडक सरसफाइ भएको छ, काठमाडौँ सफा भएको छ, एउटा पुराना संरचनाहरू फल्चा हिटीहरू पुनरुत्थान भएको छ, पुनर्निर्माण भएको छ, इखा पोखरीदेखि अन्य संरचनाहरू जुन पोखरी लाइन पोखरीहरू संस्थागत भएको छ, राम्रो भएको छ भन्छ जनताकै है सर कुरा। अनि रह्यो जुन काठमाडौँलाई स्टेडियमहरू हुन्छ नि, जस्तो सानो गौचन स्टेडियम बन्दैछ, पेप्सी कोला बन्दैछ, यो चाहिँ काम होइन सर, यिनीहरू चाहिँ प्रगतिमा गर्न मिल्दैन।
एकदम प्रगति भएको छ, गन्न मिल्छ। हेर्नुहोस्, युद्ध भयो भने सिपाहीले लड्छ, नाम कसको आउँछ? त्यो युद्धको मेन मान्छेको नाम आउँछ, प्रमुखको। काठमाडौँ महानगरपालिकामा पनि प्रत्येक वडाले फाल्चा बनाउने काम वडा अध्यक्ष र वडा सदस्यहरूको रोबरमा भएको छ। हिटी संरक्षण गर्ने काम वडा अध्यक्ष र वडा सदस्यको रोबरमा भएको छ। अनि सबै नाम मेयरका, मेयरले गर्यो, मेयरले गर्यो।
त्यसमा बालेन शाहको गल्ती छ कि पत्रकारको गल्ती छ?
वाइ
त्यो त बालेन शाहसँग जोड्न नमिल्ला नि त सर।
बालेन शाहको गल्ती मैले भनिनँ, उहाँ त प्रमुख हो, उहाँको नाम आउनुपर्छ। वडा अध्यक्ष वडा सदस्यले राम्रो काम गर्दा पनि महानगरको मेयरले बनायो भन्ने आउनुपर्छ। तर महानगरको मेयरले मात्र एक्लैले केही गर्न सक्दैन नि। नगरसभाले पारित गरेर गरेका कामहरूलाई उहाँले इम्प्लिमेन्ट गर्ने काममा राम्रो भयो हो, ठिक छ, उहाँलाई हामीले एप्रिसिएसन गर्छौँ, उहाँको विरोध गरेको होइन। हामीले भन्न चाहेको के भने बोलेको काम चाहिँ नि पुरा गर्नुपर्छ है समयमा। उहाँले त गाली गर्नुहुन्छ नि, समयमा काम भएन, तिमीहरूले समयमा गरेनौ भन्नुहुन्छ, अनि उहाँले चाहिँ नि समयमा किन गर्नु भयो नि त? मेरो प्रश्न त्यति मात्र हो।
पक्कै पनि। र यही प्रश्न कहिले तपाईँले आफ्नो पार्टीका नेताहरूलाई गर्न सक्नु भएको छ सर?
होइन, हाम्रो पार्टीको नेतालाई हामीले धेरै गाली गर्छौँ, धेरै गाली गर्छौँ। पार्टीको नेता प्रत्यक्ष रूपमा हामीले गाली गर्छौँ, तपाईँहरूले यो यो कुरामा सुधार नगरेर यो चाहिँ नि नेपालमा बनेन, बस्ने वातावरण बनेन।
साँच्चीकै प्रत्यक्ष रूपमा
यो हामीले यहाँ अहिले जुन कुरा मैले भने नि, विद्यार्थी
जनताले पत्याउँछन् सर, अनि तपाईँहरूले पार्टीलाई सजेस्ट गरिराख्नु भएको छ, औँला उठाइराख्नु भएको छ, पार्टीका नेताहरूलाई यो गलत हो भनिराख्नु भएको छ भनेर जनताले पत्याउँछन्।
जस्तै मैले रक्तदानको विषयमा भने, अबको 10 वर्षमा रक्तदान गर्ने व्यक्ति तपाईँले भेट्न सक्नुहुन्न।
हो, त्यो चाहिँ सही हो।
मैले मेयर साहबलाई भने होइन नि, मैले देशका नेतालाई सुनाएको हो नि यो। अबको 10 वर्षमा किन हुँदैन भने म रक्तदान अभियानमा लागेको 2055 सालदेखि म रक्तदाता अभियानमा लागेको मान्छे म, किन हुँदैन भने 18 वर्षदेखि रक्तदान सुरु हुन्छ, 18 वर्षको उमेरमा विदेश जान्छ, अनि रक्तदान कसले गर्छ यो देशमा? 40 वर्षमा त तपाईँलाई रोग लागिसकेको हुन्छ हामीलाई, किन भन्नु न, विषादीको कारणले। हामीले सबै विषादी खाइरहेछौँ, हरेक चिजमा विषादी भन्ने सुनिन्छ। मान्छेलाई क्यान्सरै 40 वर्षमा भइसक्यो, अब 60 वर्षमा हुने एउटा भनेपछि विषादी मुक्त हामी नखाइकन अनि 40 वर्षमा हामीले रक्तदान नगरेपछि रगत चाहिने मान्छे त सबै काठमाडौँ आउँछन्। फेरि हेर्नुहोस्, टोटल देशभरिको अपरेसन गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, विशेष परिस्थिति काठमाडौँमा हुन्छ।
यो अघि नै बोलिसक्नुभयो तपाईँले।
काठमाडौँमा अनि कसरी हुन्छ त? हो, त्यस्तै कुराहरूलाई चाहिँ नि एउटा मेयर साहबलाई मात्र मैले भन्न चाहिनँ, हाम्रो नेताहरूलाई सुनायो नि त त्यो।
हो
मैले यहाँ मार्फत पनि हाम्रो नेतालाई सुनाउन चाहेँ, यो 18 वर्षमै विदेश जानेलाई रोक्नु पऱ्यो, कमसेकम 22 वर्षमा विदेश पठाउनु पऱ्यो।
भनेको
ब्याचलर नभइकन नेपालीलाई विदेश जाने वातावरणमा रोकु न, इन्टरमा नपठाउँ, ब्याचलर गरेपछि पठाउँ न।
अब बजेट पारित भएको छ सर, कसरी बढ्छ? तपाईँहरू एक ढिक्का हुनुभयो, मनमा के के छ बालेनप्रति अथवा उपमेयर सुनिता डंगोलप्रति महानगर सिंहको तपाईँहरूको टिम एक ढिक्का भयो भन्छन्, भित्रभित्र के खेलिरहेछ सर?
होइन, सिङ्गो महानगर एक ढिक्का छ, त्यसमा दुई मत छैन। मेयर साहबले एउटा निर्देशन गरेका चिजमा हामी नो भन्ने पक्षमा छैनौँ। मेयर साहबले यो गरौँ है भनेपछि हामी अगाडि बढ्छौँ। मेयर साहबलाई होस्टेमा होस्टे गरेर हामी अगाडि बढ्छौँ।
समन्वय हुनु पर्यो,
समन्वय एकदम राम्रो छ। अब उहाँहरूको इन्टरनल रूपमा हिजो कार्यकारी ज्यूसँग केही थियो भने त्यो पनि मिलिसकेको छ। हामी एक ढिक्का भएर आज यो नगरसभा सञ्चालन भएको छ, नगरसभा पनि पारित भयो नि भयो होइन।
पारित पनि भयो।
त्यस कारणले यसमा हाम्रो कुनै दोष छैन कोहीसँग। हजुर, thank you हजुर, एकदम thank you.
धन्यवाद सर। वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकाल हुनुहुन्छ। सर स्वागत छ।
नमस्ते, धन्यवाद।
बजेट पारित भयो अन्तत,
हजुर, बजेट पास गऱ्यौँ।
कस्तो के के कुराहरू फेस गर्नु पर्यो सर यो अवधिमा? किनकि आउने नआउने, हुन्छ हुँदैन, यस नोमा धेरै समय अड्किनु भयो तपाईँहरू।
हामी करिब नियर एबाउट 7 महिना जति हामी तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको बोर्ड बैठक बस्न सकेको थिएन। तपाईँको चाहिँ यो भ्यू टावरको केसले गर्दाखेरि र तपाईँको अलिकति मिसअन्डरस्ट्यान्डिङहरू पनि थिए। ती मिसअन्डरस्ट्यान्डिङहरूलाई हामीले अन्डरस्ट्यान्डिङमा परिणत गर्नलाई मेयर साहबले आफ्नै तर्फबाट भूमिका खेल्नुभयो, उपमेयर साहबले आफ्नै तर्फबाट भूमिका खेल्नुभयो र हाम्रो वडा अध्यक्षहरूले पनि तपाईँको आफ्नो तरिकाले यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। काठमाडौँ महानगरपालिका देशको राजधानी हो। यो देशको राजधानीमा भएको महानगरपालिकाले 753वटा तपाईँको स्थानीय तहले एउटा मेसेज दिनुपर्छ, विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ तपाईँको चाहिँ अन्त पनि फैलिनुपर्छ भनेर हामीले पनि महसुस गऱ्यौँ र महानगरवासीहरू पनि तपाईँ चिन्तित हुनुहुन्थ्यो, किनभने साउनदेखि तपाईँको चाहिँ नयाँ करहरू तिर्नु पर्थ्यो र विकास निर्माणका कार्यहरू पनि एउटा तपाईँको गति ठप्प थियो र त्यो विकास निर्माणको गरेका ठेकदारहरूको पनि कामहरू भुक्तानीहरू पाएका थिएनन्। त्यसले गर्दा हामी सबै तपाईँको चाहिँ आफ्नो क्षेत्रमा लाग्यौँ र अन्ततोगत्वा कलेक्टिभली इफोर्टको कारणले गर्दाखेरि महानगरपालिकाको बोर्ड बैठक बस्यो। बोर्ड बैठकले तपाईँको चाहिँ नगरसभाको डेट तोक्यो। नगरसभामा तपाईँको अस्ति हामी नगरसभा बस्यौँ 29 गते र नगरसभामा महानगरपालिकाको नीति, कार्यक्रम, पोलिसी, प्रोग्राम र बजेट तपाईँको आज बजेट पेस भयो र आज बजेट पनि पास भयो। अब यो एउटा तपाईँको भोलिदेखि तपाईँको चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्ष स्वाभाविक रूपले अब हामीले खर्च गर्ने ठाउँ भयो, राजस्व।
हो, खर्च गर्ने ठाउँ भेट्यो भनौँ न सर। यस्तो जस्तो तपाईँहरूको अहिले बजेट पारित भइरहँदाखेरि अब कार्यगत रूपमा त एकता भइसक्यो, अब कतिले भन्छन् कर्म मिल्यो मन भने अझै पनि मिल्न सकेका छैन, जनप्रतिनिधिहरूको मेयर उपमेयर जनप्रतिनिधिहरू एक रूपमा मन मिल्न सकेका छैन भन्छन् कि जनताहरू तपाईँहरूको वस्तुगत हाउभावले गर्दाखेरि।
होइन, अब कर्म मिलेपछि मन पनि मिल्छ, नमिलेको मनहरू मिलाएर जानुपर्छ, धमिलो मनहरूलाई सङ्लो गर्दै जानुपर्छ तपाईँको चाहिँ। किनभने हामी सबै तपाईँ काठमाडौँ महानगरपालिका बनाउन आएको स्वच्छ सफा हराभरा स्वस्थ काठमाडौँ होइन। अब काठमाडौँलाई एउटा तपाईँको चाहिँ हामीले नारा पनि दिएको छौँ, ऐतिहासिक सहर काठमाडौँ समृद्ध महानगर भन्ने। त्यो हाम्रो नारालाई चाहिँ तपाईँ त्यो स्लोगनलाई चाहिँ तपाईँको चाहिँ व्यवहारमा पनि कार्यान्वयन गर्नलाई नै हामी सबै मिल्नुको तपाईँको चाहिँ विकल्प छैन र हामी सबै मिलेर जान्छौँ।
मन पनि एक ढिक्का छ।
मन पनि एक ढिक्का छ। अब सानातिना कुराहरू तपाईँको
गुनासो त धेरै थियो होला सर, भन्नुपर्नेहरू भन्नुभयो कि भएन मेयर उपमेयर अथवा जहाँ भन्नुपर्ने ठाउँमा?
होइन। अब म स्वाभाविक रूपले 31 नम्बर वडाको वडा अध्यक्ष हुँ र त्यसको साथसाथै काठमाडौँ महानगरपालिकाको बोर्डको पनि मेम्बर हुँ। काठमाडौँलाई स्वच्छ सफा हराभरा स्वस्थ मेरो गौरव मेरो पौरख मेरो काठमाडौँ, ऐतिहासिक सहर काठमाडौँ महानगर, living goddess of the world भनेर चाहिँ तपाईँ संसारमा चिनिएको काठमाडौँ सहरलाई तपाईँ चाहिँ एउटा स्वच्छ सफा र एउटा तपाईँको चाहिँ सबैले चाहिँ एउटा अनुभूति गर्न सक्ने र one of the best city of the world बनाउने हामी सबैको दायित्व हो। त्यसले गर्दाखेरि हामी सबै मिल्नुपर्छ र अब यो मन पनि तपाईँको चाहिँ तन मन सबै मिलेर तपाईँ हामी सबै एक भएर काठमाडौँलाई तपाईँको चाहिँ one of the best city of the world बनाउन लाग्छ।
भनेको मनमा भएका सम्पूर्ण जति पनि कुराहरू थिए नराम्रो कुरा फालिदिनु भयो, राम्रो कुरालाई बोकेर अगाडि बढ्नुभयो।
अब तपाईँको चाहिँ एकदम नेगेटिभ कुराहरूलाई तपाईँ किनारा लगाएर अब हाम्रो पनि कार्यकाल 2 वर्ष छ। 2 वर्षमा त स्वाभाविक रूपले 5 वर्ष जनताले हामीलाई पनि मूल्याङ्कन गर्नुहुन्छ र हाम्रो पर्फर्मेन्सहरू तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ अब सहरलाई बनाउनु पर्छ र अहिले काठमाडौँ सहर तपाईँको चाहिँ हेर्न लायकको, बस्न लायकको र एउटा विदेशीले पनि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ प्रशंसा गर्न लायकको भएको छ। यसलाई अझ सुन्दर बनाउनु पर्छ। यो हामी सबैको दायित्व हो।
अन्तिम प्रश्न सोधेँ मैले, अन्तिम प्रश्न, जस्तो आज बजेट पारित भइरहँदाखेरि जतिखेर पक्ष विपक्षको मत लिइराख्नु भएको थियो सबै सुनसान देखेँ मैले, उहाँले यथासम्भव भन्ने शब्द आज पनि प्रयोग गर्नुभयो, किन सर चुपचाप रूपमा बजेट पारित भयो आज? कि त आज 32 गते अन्तिम डेट छ, भएन भने आफैलाई नोक्सान आफै फस्ने हो कि भन्ने।
हामी सबै वरि थियौँ काठमाडौँ महानगरपालिकाभित्र बजेट आउँछ कि आउँदैन भनेर। त्यसकारण सबै हामी खुसी केमा छौँ भने बजेट आयो, नीति आयो, कार्यक्रम आयो, भोलिदेखि चाहिँ यसको लागि कार्यान्वयन गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी बोर्डको सदस्यहरूले तपाईँको चाहिँ बोर्डमै बोलिसकेका छौँ। आजको बैठक पनि विशेष गरी नगरसभाका सदस्य, वडा सदस्यहरूको लागि, त्यस कारण वडा सदस्यज्यूहरूले पनि अब बोर्डबाट राम्रोसँग तपाईँको चाहिँ बजेट आएको छ, नीति आएको छ, कार्यक्रम छ, अब धेरै बोलेर तपाईँको चाहिँ हुने काम गरेर देखाउने भयो भने त्यस कारणले उहाँले पनि तपाईँको चाहिँ राम्रोलाई तपाईँको चाहिँ राम्रो भनेर तपाईँको चाहिँ समर्थन गर्नुभयो, बोल्नलाई आवश्यकता देख्नु भएन।
हस्, धन्यवाद सर। सरको।